Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको कर्पोरेट फाइनेन्सको chapter number 7 hybrid financing through equity link सेक्युरिटिजको चाहिँ आज क्लास नम्बर 6 हो है। सो आज चाहिँ हामीले लङ क्वेसन एन्सर गर्छौँ एउटा अझ 30 मार्क्सवाला है। सो यो जुन हामीले हिजो होमवर्क दिएको थियौँ त्यही क्वेसन एन्सर गर्छौँ है। र होमवर्क दिएको थियौँ, सो त्यही भएर म अज्युम गर्छु तपाईँहरूले पढिसक्नुभयो होला। सो आज म डाइरेक्टली पढाइदिन्छु तपाईँहरूलाई, ठिक छ। सो यहाँ हेर्नुहोस् है सबैजना, आज टाइम पनि बचिहाल्छ होइन, र सकेसम्म सक्यो भने धेरै राम्रो है। त्यसपछि यहाँ हेरौँ है सबैजना, 2019मा आएको छ यो क्वेसन, 30 मार्क्समा आएको छ, ठिक छ। So the Himalayan Herbal Company has growth rapidly during the past 5 years भनेर भनेको छ। हिमालयन हर्बल कम्पनी छ, त्यसको ग्रोथ भनेको 5 वर्षदेखि ऱ्यापिडली भइरहेको छ। त्यसपछि recently its bank urged the company to consider increasing its permanent financing भनेर भनेको छ। Its bank loan under a line of credit has risen to 25 lakh भनेर भनेको छ हैन। It bank loan कतिसम्म राइज भएको छ अरे 25 लाखसम्म हैन। त्यसपछि carrying an 8% interest rate हैन। यो ब्याङ्क लोनमा इन्ट्रेस्ट रेट कति छ त 8% छ। फेरि म भन्दैछु है, its bank loan under a line of credit has risen to 25 lakh हैन। लाइन अफ क्रेडिटमा चाहिँ ब्याङ्क लोन कतिसम्म पुगेको छ, 25 लाखसम्म पुगेको छ, जसमा चाहिँ इन्ट्रेस्ट तपाईँले कति तिर्नुपर्छ त 8% तिर्नुपर्छ वर्षको, ठिक छ। त्यसपछि Himalayan has been 30 to 60 days late in paying trade creditors भनेर भनेको छ। आफ्नो क्रेडिटर्सलाई 30 देखि 60 दिनसम्म चाहिँ ढिलो हुन्छ आफ्नो क्रेडिटर्सहरूलाई पेमेन्ट गर्नको लागि। So discussions with an investment banker have resulted in the decision to raise 50 million at this time भनेर भनेको छ। इन्भेस्टमेन्ट ब्याङ्करसँग डिस्कसन गर्यो, सो इन्भेस्टमेन्ट ब्याङ्करले के भन्यो त, ल तपाईँहरूले चाहिँ अब 5 मिलियन होइन, 50 लाख भनेको 50 मिलियन होइन 5 मिलियन रहेछ। सो 50 लाख भनेको तपाईँहरूले अब उठाउनुहोस् न त, रेज गर्नुहोस्, फन्ड रेज गर्नुहोस् होइन। सो त्यही भएर अब कुन कुन फन्ड रेज, कुन कुन वेबाट फन्ड रेज गर्न सकिन्छ त्यो कुरा इन्भेस्टमेन्ट ब्याङ्करले अप्सनमा दिन्छ, यो यो अप्सनहरू छ भनेर। So investment banker has assumed the firm that the following alternatives are feasible, flotation cost will be ignored. कुनै पनि एक्स्ट्रा कस्टहरू चाहिँ इग्नोर हुन्छ भनेर भनेको छ, फ्लोटेसन कस्टहरू इग्नोर हुन्छ भनेर भनेको छ। र इन्भेस्टमेन्ट ब्याङ्करले यो तिनवटा अल्टरनेटिभ दिएको छ है हिमालयन हर्बल कम्पनीलाई है, किनकि पैसाको जरुरी छ है। सो त्यही भएर अल्टरनेटिभ वानमा के छ त भन्नाले एउटा तरिका त छ sell common stocks at Rs 80 होइन। एउटा तरिका के छ त इन्भेस्टमेन्ट ब्याङ्करले भन्छ कि त तपाईँले नयाँ सेयर्स इस्यु गर्नुहोस् जुन कि तपाईँले एउटा सेयर्स 80 रुपियाँमा अफर गर्नुहोस् होइन। सो त्यही कुरा भनेको छ, sell common stock at rupees 80 rupees, ठिक छ। अल्टरनेटिभ टूमा के छ, दोस्रो तरिका के छ, sell convertible bond of 10% coupon convertible into 10 shares of common stock for each 1000 bond भनेर भनेको छ। अर्को तरिका भनेको एउटा कन्भर्टिबल बोन्ड तपाईँले इस्यु गर्नुहोस् होइन, कन्भर्टिबल बोन्ड इस्यु गर्नुहोस् र जसमा चाहिँ त्यो एउटा बोन्ड भनेको 10वटा सेयर्समा कन्भर्ट हुन सक्छ भनेर त्यो तपाईँहरूलाई कन्भर्टिबल बोन्डमा चाहिँ त्यो अग्रिमेन्ट हालिदिनुहोस् होइन। कन्भर्टिबल बोन्ड भनेको हामीले बुझेको छौँ, बोन्ड्स पछि सेयर्समा कन्भर्ट गर्न मिल्छ है। सो बोन्ड्स रहँदैन, त्यसपछि कन्भर्ट गरिसकेपछि त्यो सेयर्स भइहाल्छ, ठिक छ। So sell convertible bond at 10% coupon, 10% coupon भनेको 10% इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ यो कन्भर्टिबल बोन्डमा। जबसम्म सेयर्समा कन्भर्ट गरिसकेको छैन त्योभन्दा अगाडि तपाईँले 10%को ब्याज तिर्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि सेयर्समा कन्भर्ट गरिसक्यो भने ब्याज पर्दैन है। So conversion into 10 shares है, एउटा 1000को बोन्ड्स भनेको 10वटा सेयर्समा कन्भर्ट हुन सक्छ। सो त्यो कुरा। त्यसपछि for Rs 1000 bond that is convertible price, conversion price भनेको कति भइहाल्थ्यो, 100 रुपियाँ भइहाल्यो होइन। 1000को एउटा बोन्ड छ जुन 10वटा सेयर्समा कन्भर्ट हुन सक्छ भनेपछि एउटा सेयर्सको प्राइस कति भयो त, 100 रुपियाँ भइहाल्यो, ठिक छ। त्यसपछि कन्भर्जन प्राइस। त्यसपछि तपाईँको अल्टरनेटिभ थ्रीमा दुईटा अल्टरनेटिभ भइसक्यो। तेस्रो अल्टरनेटिभमा के भनेको छ, sell debentures at 10% coupon, कि त तपाईँले डिभेन्चर बेच्नुहोस् होइन 10% कुपन इन्ट्रेस्टमा। त्यसपछि each Rs 1000 bond carrying a warrant to buy 10 common stocks of Rs 100 होइन, र हरेक डिभेन्चरमा चाहिँ एउटा वारेन्ट दिनुहोस् जुन वारेन्टमा चाहिँ एउटा सेयर 100 रुपियाँमा किन्न सक्छ भनेर अपर्च्युनिटी दिइहाल्नुहोस् तिनीहरूलाई है। सो त्यही भएर यो तिनवटा तरिका तपाईँलाई दिएको छ, ठिक छ। अब के सोधेको छ, Ajay Sharma the president earns 80% of the common stocks भनेर भनेको छ। अजय शर्माले कति अर्न गर्छ त, 80% कमन स्टक अर्न गर्छ भन्नाले 80% सेयर होल्डर भनेको यो अजय शर्मा नै रहेछ।
And wishes to maintain control of the common stock भनेर भनेको छ। र यो अजय शर्माले के भन्दैछ, होइन अहिले मसँग कन्ट्रोल छ, म पछि पनि कन्ट्रोल लिन चाहन्छु, तपाईँले सेयर्स इस्यु गर्नु छ भने ठिक छ, तर म ओभरअल कम्पनीको कन्ट्रोल मैसँग हुनुपर्छ है, किनकि सेयर अब इस्यु नयाँ सेयर्स इस्यु गर्यो भने त पर्सेन्टेज त बाँटिन्छ फेरि होइन। सो त्यही भएर यसले के भन्छ, कन्ट्रोल मेरै हातमा हुनुपर्छ, इस्यु गर्नु छ अब गर्नुहोस्, तर कन्ट्रोल चाहिँ मेरै हातमा हुनुपर्छ भन्नाले ओभरअल धेरै सेयर्स चाहिँ पर्सेन्टेज चाहिँ कन्ट्रोल गर्ने पर्सेन्टेज चाहिँ नम्बर अफ सेयर्स मैसँग हुनुपर्छ। And wishes to maintain control of the common stock, ठिक छ। 100,000 shares are outstanding, number of shares outstanding भनेको कति छ त, 100,000 भनेको तपाईँको 1 लाख नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ छ होइन, 1 lakh number of shares outstanding छ, 1 लाख सेयर्स, 100,000 भनेको यही भइहाल्यो, 1 लाख सेयर्स भनेको आउटस्ट्यान्डिङ छ। त्यसपछि following are the extract of the company latest financial statement भनेर भनेको छ। यो ब्यालेन्स सिट हामीलाई दिएको छ। ब्यालेन्स सिटमा कुन कुनबाट पैसा उठाएको छ त, जस्तै यता लाइबिलिटिज भयो, यता एसेट्स भयो, एसेट्सको केही पनि डिटेल दिएको छैन, यो सबै टोटल दिएको छ, ओभरअल एभरेजमा टोटल दिएको छ एसेट्सको। यतातिर करेन्ट लाइबिलिटिज तपाईँको कति छ, 40 लाख छ। त्यसपछि कमन स्टक भनेको तपाईँको कति छ, 10 रुपियाँको पार भ्यालु छ र जसको टोटल भ्यालु भनेको 10 लाख रुपियाँ छ। रिटेन अर्निङ भनेको कति छ त, 5 लाख रुपियाँ छ। सो तपाईँको टोटल क्लेम, टोटल इक्विटी र लाइबिलिटी भनेको कति भइहाल्यो त, 55 लाख भइहाल्यो होइन। यता पनि टोटल एसेट्स भनेको 55 लाख भइहाल्यो, ठिक छ। अहिले हामीले क्वेसन नै गर्दैछौँ है। त्यसपछि इन्कम स्टेटमेन्ट भनेको तपाईँलाई लेटेस्ट दिएको छ, सेल्स दिएको छ, अल बाँकी सबै डाटा इन्कम स्टेटमेन्टको दिएको छ। क्वेसन के सोधेको छ ए नम्बरमा, what are the advantage of each alternative suggested by investment banker to raise required funds of the company भनेर भनेको छ। सो हरेक अल्टरनेटिभको एडभान्टेज के छ भनेर भनेको छ। अल्टरनेटिभ 1 को एडभान्टेज के छ, अल्टरनेटिभ 2 को एडभान्टेज के छ र अल्टरनेटिभ 3 को एडभान्टेज के छ, त्यो एक एक गरी तपाईँलाई सोधेको छ। सो हामीले यो अल्टरनेटिभहरूको जुन जुन एडभान्टेज छ त्यो म तपाईँलाई एक्सप्लेन गरिदिन्छु, त्यो तपाईँहरूले आफैले लेख्नु होला है। जस्तै यहाँ हेर्नुहोस् है, हामीलाई सोधेको के छ, what are the advantage of each alternative suggested by the investment banker to raise required fund of company भनेर। सो सबैको एडभान्टेज मात्र भन्नु परेको छ। सो त्यही भएर म एक एक गरी हरेक अल्टरनेटिभको एडभान्टेज भन्छु तपाईँहरूलाई। जस्तै यहाँ अल्टरनेटिभ 1 मा के भनेको छ, सेल कमन स्टक, तपाईँले पैसा उठाउनु छ, सो के गर्नुहोस्, नयाँ सेयर्स इस्यु गरिदिनुहोस्, सिम्पल छ, 80 रुपियाँमा नयाँ सेयर्स इस्यु गरिदिनुहोस् भनेर भनेको छ। सो यसको एडभान्टेज के हुन्छ, जब तपाईँले नयाँ कमन स्टक इस्यु गर्नुहुन्छ तब तपाईँले कसैलाई ब्याज तिरिराख्नु पर्दैन होइन, यो भनेको तपाईँको पर्मानेन्ट क्यापिटल भइहाल्छ। जस्तै सेयर होल्डर तपाईँले ल्याउनुहुन्छ, सो सेयर होल्डरले जुन पैसा ल्याएको छ त्यो भनेको कम्पनीको पर्मानेन्ट क्यापिटलमा गइहाल्छ, त्यो क्यापिटलमा कम्पनीले ब्याज तिर्नु पर्दैन होइन। र यदि कमन स्टकवालाले यदि मलाई डिभिडेन्ड they, मैले डिभिडेन्डको लागि पैसा दिएको भने त्यो पनि रिक्वायर्ड छैन, भन्नाले कम्पलसरी छैन। यदि बोर्ड अफ डिरेक्टरहरूले डिसाइड गर्यो भने डिभिडेन्ड दिन सक्छ, नडिसाइड गर्यो भने होइन, कम्पनीको फाइनेन्सियल स्थिति कस्तो छ, कम्पनीको पर्फर्मेन्स कस्तो छ, सो त्यो अनुसार यदि प्रफिट कमाइरहेको छ भने डिभिडेन्ड दिँदा पनि भयो, कमाइरहेको छैन डिभिडेन्ड पनि कम्पलसरी छैन। सो योहरू भनेको कमन स्टकको एडभान्टेजहरू हो है। सो त्यही भएर sell common stock at ₹80 भनेको जब कमन स्टक कम्पनीले इस्यु गर्छ, कमन स्टकबाट कम्पनीले पैसा उठाउँछ, त्योबाट चाहिँ पैसा उठायो भने यो भनेको कम्पनीको पर्मानेन्ट क्यापिटल भइहाल्छ, यो पैसामा कसैलाई ब्याज तिर्नु पर्दैन होइन। र यदि सेयर होल्डरलाई डिभिडेन्ड एक्सपेक्ट गरिरहेको छ भने त्यो पनि कम्पलसरी छैन, यदि पर्फर्मेन्स राम्रो छ भने डिभिडेन्ड तिर्दा भयो, पर्फर्मेन्स राम्रो छैन भने डिभिडेन्ड पनि नतिर्ने। सो यो भनेको एउटा बेस्ट तरिका हो। अर्को तरिका अल्टरनेटिभ 2 को कुरा गरेको छ, sell convertible bond at 10% coupon convertible into 10 shares of common stock भनेर for each 1000। So convertible bond भनेको कस्तो भनेपछि नर्मली नर्मल बोन्ड भन्दा चाहिँ कन्भर्टिबल बोन्ड भनेको सस्तोमा इस्यु गर्न पाइन्छ, ओके। र यो भनेको तपाईँको एउटा फिक्स्ड इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। सो ब्याङ्कको फ्लक्चुएसन रेटले गर्दाखेरि कसैले पनि अब डराउनु पर्दैन के। जस्तै इक्जाम्पलको लागि अब हामीले बोन्डहरू इस्यु नगरेर ब्याङ्कबाट लोन लियो भने ब्याङ्कले यदि इकोनोमिक स्थिति बिग्रिरहेको छ भनेपछि त्यस्तो बेला ब्याङ्कले आफ्नो इन्ट्रेस्ट रेट बढाइदिन्छ है। सो तपाईँले नेपालको केसमा पनि हेर्नुभयो होला। तर जब बोन्ड इस्यु गर्छ कम्पनीले, सो बोन्डमा चाहिँ इन्ट्रेस्ट रेट बढ्दैन घट्दैन पनि होइन। सो यहाँ इन्भेस्टरहरूको डर के हुन्छ भनेपछि यदि यो कम्पनीमा हामीले इन्भेस्ट गर्यो भने यसले कतै भोलिको दिनमा हाम्रो इन्ट्रेस्ट रेट त नघटाइदेला। सो त्यही भएर कम्पनीले पनि घटाउन सक्दैन, तिनीहरूले पनि अर्को डिमान्ड गर्न सक्दैन, फिक्स नै हुन्छ। डिभेन्चर र बोन्डहरूको इन्ट्रेस्ट रेट भनेको फिक्स नै हुन्छ। सो त्यही भएर सेकेन्डको फाइदा के छ त? सेकेन्डको फाइदा भनेको तपाईँले अब नर्मल बोन्ड भन्दा यो कन्भर्टिबल बोन्ड तपाईँले इस्यु गर्नुहुन्छ भने तपाईँले के भन्न सक्नुहुन्छ हेर्नुहोस् है, मैले तपाईँलाई अप्सन दिएको छु, कन्भर्जन गर्ने अप्सन दिएको छु, सेयर्समा कन्भर्ट गर्ने अप्सन दिएको छु। भोलिको दिनमा यो कम्पनीको सेयर्स बढ्न पनि सक्छ, तपाईँले एउटा सेयर्स 100मै किन्ने अप्सन छ तपाईँसँग। सो त्यही भएर नर्मल मार्केटमा जति छ त्योभन्दा कम इन्ट्रेस्ट म तपाईँलाई दिन्छु। सो त्यही भएर कन्भर्टिबल बोन्डमा चाहिँ तपाईँले इन्ट्रेस्ट रेट कम तिर्नुपर्ने हुन्छ होइन। भोलिको दिनमा यिनीहरूले सेयर्समा कन्भर्ट गर्यो भने तपाईँले यसमा इन्ट्रेस्ट पनि तिर्नु परेन, त्यसपछि तिनीहरूलाई सेयर्स होल्ड गर्यो त्यो पनि पर्मानेन्ट क्यापिटलमा गइहाल्छ। सो त्यो भनेको यसको एडभान्टेज भयो। अर्को अल्टरनेटिभ थ्रीको एडभान्टेज भनेको 10% sell debenture at 10% coupon each at 1000 bond carrying warrants भनेर भनेको छ। सो यहाँ तपाईँको तेस्रो एडभान्टेज के छ त? तेस्रोमा यो तपाईँको डिभेन्चर इस्यु गरेको छ 10% कुपनमा। सो यसमा तपाईँको चाहिँ इन्ट्रेस्ट चेन्ज हुँदैन होइन, भनेको तपाईँको अब भोलिको दिनमा सिचुएसन चेन्ज भयो भने पनि यो फिक्स इन्ट्रेस्ट नै हुन्छ। र यो भनेको त धेरैले अब सेफ्टी अनुसार लिन्छ, किनकि डिभेन्चरमा इन्भेस्ट गरेको छौँ, हरेक वर्षमा यति इन्ट्रेस्ट चाहिँ पाकिहाल्छ भनेर यो आइहाल्छ भनेर तिनीहरू पनि कन्फर्म हुन्छ। र अर्को कुरा भनेको यसलाई वारेन्ट पनि इस्यु गरे त्यो दिएको छ अप्सनमा। सो त्यही भएर एउटा वारेन्टमा 10वटा सेयर्स 100 रुपियाँमा लिन सक्छ भन्नाले एउटा shares per shares 100 rupees छ भनेपछि तपाईँको नम्बर अफ सेयर्स पनि बढिहाल्यो, त्यहाँबाट पनि पैसा आइहाल्यो। ओके, सो त्यही भएर त्यो बेनिफिटहरू हुन्छ। यो तपाईँले आफैले लेख्नु होला है। सो हामीले एक्सप्लेन गरिदिएको छौँ, Explained in class, write in your own words. म यहाँ पनि लेखिदिन्छु, write in your own words. ठिक छ, आफ्नो भाषामा लेख्ने, हामीले बुझिसक्यो भने। त्यसपछि अर्को कुरा के भनेको छ, बी नम्बर हेर्नुहोस् है, show the new balance sheet under each alternative भनेर भनेको छ। एउटा ब्यालेन्स सिट त हामीलाई दिएकै छ यो अल्टरनेटिभहरू इस्यु गर्नभन्दा पहिला होइन। र त्यसपछि show the new balance sheet under each of the alternative. For alternative 2 and 3 show the balance sheet after conversion of the bond or exercise of the warrant होइन। अप्सन 2 र 3 मा चाहिँ जब कन्भर्ट गरिसकेको छ त्यसपछिको ब्यालेन्स सिट देखाउने र वारेन्ट एक्सर्साइज गरिसकेको छ त्यसपछिको ब्यालेन्स सिट देखाउने। Assume that half of the fund raise will be use to pay off the bank loan and half is increase total assets. र जुन पैसा रेज गर्नु भएको छ, जस्तै 50 लाख तपाईँले रेज गर्नु भएको छ, त्यो 50 लाखबाट आधी पैसा चाहिँ तपाईँले ब्याङ्कको लोन पे गर्नको लागि तपाईँले रेज गर्नुभयो र आधी पैसा तपाईँले कम्पनीको लागि युटिलाइज गर्नको लागि रेज गर्नुभयो, त्यो कुरा भनेको छ है। ओके, सो बी नम्बर हामीले गर्न थालौँ है। ब्यालेन्स सिट बनाउनु छ हैन। सो ब्यालेन्स सिट बनाउन सक्नुहुन्छ सबै केसमा हैन? यस, हुन्छ सर। ब्यालेन्स सिट पहिला अल्टरनेटिभ 1 है, फर्मेट त सबैलाई आउँछ हैन। तपाईँले यता एसेट्स उता लाइबिलिटिज गर्दा पनि भइहाल्छ, जतातिर पनि गर्दा भइहाल्छ है। ओके, यता के गर्ने, यता एसेट्स गर्ने कि लाइबिलिटिज गर्ने? ठिक छ, यता एसेट्स नै गर्ने, किनकि हामीलाई यतैतिर एसेट्स दिएको छ, सो त्यही भएर यतैमा गरिदिन्छु। टोटल एसेट्स यतातिर दिएको छ, सो त्यसै नै गरिदिन्छु है। यता लाइबिलिटिज एन्ड इक्विटी।
यो अमाउन्ट फर्स्ट अल्टरनेटिभमा ब्यालेन्स सिट भनेको फर्स्ट अल्टरनेटिभ भनेको हाम्रो के छ? सेयर्स इस्यु गर्छ, हो कि होइन? सेयर्स इस्यु गर्छ र एउटा सेयर्सको पार भ्यालु भनेको कति छ? 10 रुपियाँ छ। सो तपाईँको टोटल सेयर्स कतिवटा इस्यु गर्नुपर्ने हुन्छ? 50 लाख पैसा उठाइरहेको छ भनेपछि नम्बर अफ सेयर्स कति इस्यु गर्नुपर्ने हुन्छ? नम्बर अफ सेयर्स कति इस्यु गर्नुपर्ने हुन्छ? के त्यो हामीले निकाल्न मिल्छ? निकाल्न मिल्छ कि मिल्दैन? नम्बर अफ सेयर्स कति इस्यु गर्नुपर्ने हुन्छ त्यो निकाल्न मिल्छ कि मिल्दैन? 50 लाख उठाउनु छ भनेपछि new number of shares, number of shares, amount to be raised by price per share. Amount to be raised भनेको कति छ? 50 लाख। र कति रुपियाँमा एउटा सेयर्स इस्यु गर्न भनिरहेको छ? 80 रुपियाँमा, होइन? यहाँ sell common stock at rupees 80, होइन? सो त्यही भनेको छ। सो कति भयो यो? नम्बर अफ सेयर्स कति भयो यो? 62,00,500, होइन? 62,500 सेयर्स। यो भनेको न्यू सेयर्स भयो यस, होइन? 62,00,500 भइरहेछ। गङ्गाजी हजुरको 65,00,500 कसरी भयो? 62,00,500, ठिक छ है। त्यसपछि total number of shares, total number of shares पहिला कति थियो? पहिला भनेको 1 लाख थियो प्लस 62,000, ए 62,500। सो यो भनेको 1,62,500 भयो, होइन? Total number of shares, okay. र यिनीहरूको पार भ्यालु भनेको कति छ त? 10 रुपियाँ छ पार भ्यालु, हो कि होइन? 10 रुपियाँ छ पार भ्यालु। सो सुरुमा करेन्ट लाइबिलिटी नै दिएको छ, यहाँ सुरुमा करेन्ट लाइबिलिटी नै दिएको छ। सो करेन्ट लाइबिलिटी नै यसरी नै प्रेजेन्ट गरौँ। सो सुरुमा करेन्ट लाइबिलिटी भनेको कति भइहाल्छ? करेन्ट लाइबिलिटी कति हुन्छ? आधी पैसा, जुन पैसा उठाउँछ त्यो त्यसको आधी पैसा भनेको ब्याङ्क लोन पे गर्नको लागि तिर्छ, होइन? सो करेन्ट यहाँ लाइन अफ क्रेडिटबाट तपाईँको 25 लाख रुपियाँ उठाएको छ। सो पहिला यो ब्याङ्क लोनको लाइन अफ क्रेडिट पे गर्छ 25 लाख, होइन? र बाँकी पैसा तपाईँको आफैले राख्छ, युटिलाइज गर्छ। सो त्यही भएर तपाईँको करेन्ट लाइबिलिटीमा कति थियो टोटल? 40 लाख थियो। सो 40 लाख माइनस 25 लाख भइहाल्छ। सो यो कति आइहाल्छ? 40 लाख माइनस 25 लाख भनेको 15 लाख आयो, होइन? यो किन 25 लाख घटाएको? किनकि हामीलाई भनेको छ है, हामीलाई भनेको छ यहाँ balance sheet after conversion of the bond exercise of the warrant assume that, यहाँ भनेको छ assume that half of the funds raised will be used to pay off the bank loan and half to increase the total assets भनेर भनेको छ। आधी चाहिँ ब्याङ्क लोनको लागि पेमेन्ट गर्छौँ र आधी पैसा भनेको हामीले एसेट्स इन्क्रिज गर्नको लागि राख्छौँ, ओके। सो त्यही भएर करेन्ट लाइबिलिटीमा 40 लाख माइनस 25 लाख भइहाल्छ। टोटल पैसा हामीले 50 लाख उठाएको छौँ, होइन? यहाँ म माथि लेखिदिउँ funds to be raised 50 lakh. सुरुमै हामीलाई दिएको छ यो कुरा है, फन्ड्स कति उठाउनु पर्छ भनेर इन्भेस्टमेन्ट ब्याङ्करले है, ओके। र त्यसपछि हामीलाई के भनेको छ? कमन स्टक। अब कमन स्टकको कुरा गरेको छ यहाँ, होइन? करेन्ट लाइबिलिटिज पछि कमन स्टक। कमन स्टक के हाम्रो बढ्यो, पहिला कति थियो? 1 लाख थियो, अब 1,62,500 भयो। सो कमन स्टकको ठाउँमा एउटा कमन स्टकको पार भ्यालु भनेको कति छ त? 10 रुपियाँ छ। सो त्यही भएर हामीले कमन स्टकमा कति गर्छौँ त? कमन स्टकमा 1,62,500 इन्टु 10, होइन? सो यो भनेको कति भइहाल्छ? 16,25,000, 16,25,000 भयो, हो कि होइन? 16,25,000 भयो, यस है। कसरी भयो त? टोटल नम्बर अफ सेयर्स 1,62,500 छ, र एउटा सेयर्सको भ्यालु भनेको तपाईँको पार भ्यालु 10 रुपियाँ छ। सो हामीले ब्यालेन्स सिटमा कमन स्टकमा जहिले पनि पार भ्यालुमा क्यालकुलेट गर्छौँ, ओके, यसमा चाहिँ है। र बाँकी भनेको तपाईँको पेड इन क्यापिटल र रिटेन अर्निङमा एड भइहाल्छ है। सो पहिलाको पेड इन क्यापिटल कति थियो? पेड इन क्यापिटल पहिला छैन, सो अब पेड इन क्यापिटल पनि हुन्छ। अब पेड इन क्यापिटल भनेको तपाईँको जुन एक्स्ट्रा पैसा तपाईँले प्रिमियममा उठाउनु भएको छ नि, त्यसैलाई भन्छ पेड इन क्यापिटल। कुरा बुझ्नुभयो? सो प्रिमियममा कति पैसा आयो? प्रिमियममा कति पैसा आयो भन्नुहोस् त? प्रिमियममा कति पैसा आयो? कमन, छिटो छिटो। हामीले यहाँ कति एड गरेको छौँ? टोटल हामीले 50 लाख उठाएको छौँ होइन? यहाँ कति एड गरिदिएको छौँ? यहाँ कति एड गरिदिएको छौँ? 1,62,500। पहिला यो कति थियो? पहिला यो कति थियो? पहिला यो भनेको 10 लाख थियो होइन? अब एड कति गरेको छौँ? 6,25,000 एड गरेको छौँ र बाँकीको तपाईँको कति? 50 लाख माइनस 6,25,000 भनेको कति भयो तपाईँको? 43,75,000 भयो क्या होइन? So yes, so paid in capital यो 50 लाख, 50 लाख उठाएको छौँ, त्यसमध्ये तपाईँको यसमा एड भएको छ अझ 10 रुपियाँ त एड भएको छ। 62,500को 10 रुपियाँ भनेको यो पार भ्यालुमा अलरेडी एड भइसकेको छ। सो 70 रुपियाँ मात्र आउँछ नि त। ओके, अलि बुझाइदिनु, ठिक छ है। यहाँ हेर्नुहोस् है, जस्तै तपाईँले न्यू सेयर्स कति इस्यु गर्नुभएको छ? 62,500 इस्यु गर्नुभएको छ, ठिक छ। नयाँ सेयर्स 62,500 इस्यु गर्नुभएको छ, हो कि होइन? यस, यो कतिमा इस्यु गर्नुभएको छ त? एट the rate 80 रुपिसमा इस्यु गर्नुभएको छ होइन? 80 रुपियाँमा इस्यु गर्नुभएको छ। अब यो 62,500को 10 रुपियाँ भनेको पार भ्यालु हो, बाँकीको 70 रुपियाँ भनेको त प्रिमियम हो, हो कि होइन? सेयर्सको पार भ्यालु भन्दा बढी इस्यु गरेको छ। सो 10 रुपियाँ, यो 62,500को 10 रुपियाँ भनेको हामीले केमा एड गरिदिएको छौँ? यो कमन स्टकमा एड गरिदिएको छौँ। यहाँ हेर्नुहोस्, हो कि होइन? 1,62,500 इन्टु 10 गरेर यसमा 62,500को 10 रुपियाँ यसमा एड गरिदिइसकेको छौँ, हो कि होइन? यस। अब 62,500को 70 रुपियाँ भनेको तपाईँको यसरी पनि क्यालकुलेट गर्नुहोस् होइन? तपाईँको अब 62,500को 70 रुपियाँ गरिदिनुहोस् होइन? अब 70 रुपियाँ त अझ एड गर्न बाँकी छ, हो कि होइन? त्यो त सेक्युरिटिज प्रिमियम हो। सो त्यही भएर पेड इन क्यापिटलमा हामीले सेक्युरिटिज प्रिमियम एड गरिदिन्छौँ। कति आउँछ? 62,500को इन्टु 70 भनेपछि कति? 43,75,000, 43,75,000। बुझ्नुभयो निताजी? यस, ओके, धेरै राम्रो। त्यसपछि अगाडि अरू के बाँकी छ? रिटेन अर्निङ बाँकी थियो सर। रिटेन अर्निङ भनेको 5 लाखको 5 लाख नै हुन्छ। रिटेन अर्निङ भनेको कम्पनीले पहिला कमाइसकेको पैसा अझ पनि रिटेन गरेर हिँड्दैछ होइन? रिटेन भनेको आफैले राखेर हिँड्दैछ है। सो त्यही भएर रिटेन अर्निङ भनेको हाम्रो पहिलाकै भइहाल्छ, यसमा कुनै पनि चेन्ज हुँदैन। रिटेन्ड अर्निङ ठिक छ, 5 लाख। के सबैजनाले यो ब्यालेन्स सिट बुझ्नुभयो मजाले? के सबैजनाले यो ब्यालेन्स सिट मजाले बुझ्नुभयो? टोटल भनेको कति छ निकाल्नुहोस् त। टोटल कति हुन्छ? 15 लाख प्लस 16,25,000 प्लस 43,75,000 प्लस 5 लाख, 80 लाख भयो। ओके, 80 लाख, 80 लाख और 8 मिलियन एउटै कुरा, ठिक छ। अब सेकेन्ड नम्बर अल्टरनेटिभ 1 को कुरा हामीले बुझिसक्यौँ। अल्टरनेटिभ 2 को कुरा गरौँ। अल्टरनेटिभ 2 मा के भनेको छ? Sell convertible bond at 10% coupon convertible into 10 shares of common stock. र यहाँ हामीलाई के भनिदिएको छ? Show the new balance sheet under each alternative. For alternative 2 and 3, show the balance sheet after conversion of the bond. Balance sheet देखाउनुहोस् तर आफ्टर कन्भर्जन, जुन सेयर्समा कन्भर्ट गरिसकेको छ।
त्यसपछि after conversion of the bond or exercise of the warrant, यदि वारेन्ट दिएको थियो भने त्यो पनि एक्सर्साइज गरिसक्यो, बोन्ड दिएको थियो भने त्यो पनि कन्भर्ट गरिसक्यो। त्यसपछिको हामीले देखाउनु छ। ओके, सो त्यसपछिको निकालौँ, केही छैन, देखाउन के छ र हामीले, होइन? सो यो फर्मेटमा माथिकै लिइहाल्छु, होइन, सिम्पल हुन्छ, नत्र फेरि फर्मेट बनाउनु पर्छ, सबै चिज लेख्नुपर्छ। ओहो, यो त गडबडाइहाल्यो। ठिक छ। सो यहाँ अल्टरनेटिभ 2 हुन्छ यो, हैन? आफ्टर यो C alternative to after conversion of bond, हैन? सेयर्समा कन्भर्ट गरिसक्यो भनेपछि के के चेन्ज हुन्छ यहाँ? यहाँ के के चेन्ज हुन्छ? सुरुको करेन्ट लायबिलिटीमा केही चेन्ज हुन्छ? यो करेन्ट लायबिलिटीमा केही चेन्ज हुन्छ? यसमा केही चेन्ज हुँदैन। पहिला 15 लाख थियो, अहिले पनि 15 लाख नै हुन्छ, किनकि यस कुनै पनि चेन्ज हुँदैन, किनकि जति पैसा कन्भर्ट गरेर आएको छ त्यसको आधी पैसा पेमेन्ट गर्न नै लाग्छ। सो यो भनेको सेम भइहाल्छ, यसमा चेन्ज हुँदैन। अर्को कुरा भनेको कमन स्टकमा चेन्ज हुन्छ, हैन? किनकि नम्बर अफ सेयर्समा चेन्ज हुन्छ। पहिला नम्बर अफ सेयर्स अर्कै थियो, अहिले नम्बर अफ सेयर्स अर्को हुन सक्छ, कमन स्टकमा चेन्ज हुन्छ। अर्को कुरा भनेको पेड इन क्यापिटलमा पनि चेन्ज हुन सक्छ, हैन? र अर्को कुरा भनेको रिटेन अर्निङमा चेन्ज हुँदैन। यो दुईटा कुरामा चेन्ज हुन सक्छ, हैन? बाँकी कुरामा चेन्ज हुँदैन है। कमन स्टकमा चेन्ज हुन्छ र पेड इन क्यापिटलमा चेन्ज हुन्छ। बाँकी रिटेन अर्निङ भनेको पनि सेम रहन्छ, करेन्ट लायबिलिटिज भनेको पनि सेम रहन्छ, किनकि कहीँबाट पैसा उठायो भने ब्याङ्कको जुन करेन्ट लायबिलिटी छ त्यो पे गर्छ नै आधी पैसा, 25 लाख भनेको है, र 50 लाख ओभरअल टोटलमा उठाउँछ नै। सो त्यही भएर र कतिवटा सेयर्समा कन्भर्ट गर्न सक्छ हेर्नुहोस् त। New shares to be issued, new shares to be issued कति हुन सक्छ? नम्बर अफ बोन्ड्स कति थियो? 1000 को बोन्ड्स थियो भनेपछि number of bonds भनेको 50 लाख डिभाइड बाई 1000 भनेपछि नम्बर अफ बोन्ड्स कति भयो? यो 5000 भयो, 5000 बोन्ड्स हैन? Yes, so new shares to be issued, अलि यता लेख्छु म, new shares to be issued, यो भनेको number of bonds into conversion ratio हो कि होइन? कन्भर्जन रेसियो भनेको एउटा बोन्ड कतिवटा सेयर्समा कन्भर्ट हुन सक्छ है। सो नम्बर अफ बोन्ड्स भनेको 5000, कन्भर्जन रेसियो भनेको 10 थियो, हरेक बोन्ड 10वटा सेयर्समा कन्भर्ट हुन सक्थ्यो, हो कि होइन? हरेक बोन्ड 10वटा सेयर्समा कन्भर्ट हुन सक्थ्यो, त्यही भएर कन्भर्जन रेसियो भनेको 10 भयो र टोटल नम्बर अफ बोन्ड्स भनेको 5000 भयो। 5000 कसरी भयो? टोटल 50 लाख रुपियाँ तपाईँले उठाउनु भएको छ, एउटा बोन्ड भनेको 1000 को छ, So total number of bonds कति भयो? 50 लाख डिभाइड बाई 1000 भनेको 5000 भयो। सो त्यही भएर है, so number of bonds, number new shares कति इस्यु भयो त? 50,000 न्यू सेयर्स इस्यु भयो। यस कुरा बुझ्नुभयो सबैजनाले? न्यू सेयर्स कसरी आयो 50,000? के सबैजनाले बुझ्नुभयो न्यू सेयर्स कसरी आयो 50,000? यस है, yes. So total number of shares कति भयो निकाल्न सकिन्छ? टोटल नम्बर अफ सेयर्स भनेको 1 लाख पहिल्यै थियो प्लस 50,000, यो भनेको 1,50,000 सेयर्स भयो है। र यसको पार भ्यालु भनेको कति छ? 10 रुपियाँ छ। सो त्यही भएर कमन स्टकमा के हामीले कमन स्टकमा 1,50,000 इन्टु 10 रुपियाँ गरेर गर्न सक्छौँ, हो कि होइन? पार भ्यालु भनेको 10 रुपियाँ छ, सो कमन स्टकमा त पार भ्यालु मात्र नोट गर्छौँ।
सो त्यही भएर यो भनेको 1,50,000 इन्टु 10 भनेको 15 लाख भइहाल्यो, 15 लाख। के सबैजनाले बुझ्नुभयो 15 लाख कसरी आयो? हैन? के सबैजनाले बुझ्नुभयो 15 लाख कसरी आयो? धेरै राम्रो बुझिसक्नुभयो भनेपछि अब नयाँ बोन्ड हामीले कति इस्यु गरेको थियौँ त? 50,000 इस्यु गरेको थियौँ, हैन? ए सरी, नयाँ सेयर्स कति इस्यु गरेको थियौँ? 50,000 सेयर्स इस्यु गरेको थियौँ है, 50,000 सेयर्स इस्यु गरेको थियौँ। 50,000 को पार भ्यालु गर्दाखेरि हैन तपाईँको कति आउँछ? 50,000 को पार भ्यालु गर्दाखेरि 50,000 इन्टु 10 गर्दाखेरि, किनकि 50,000 को यहाँ हामीले 10 रुपियाँको त्यो गरेको छौँ हैन, 10 रुपियाँको हामीले गरेको छौँ नि त, भन्नाले यहाँ 10 रुपियाँ यसमा लिइसक्यौँ। तर एउटा बोन्ड भनेको एउटा सेयर्स कतिमा इस्यु भएको थियो? यसमा हेर्नुहोस् त 100 रुपियाँमा इस्यु भएको। तपाईँले त्यसै पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि दिएको छ पर सेयर्स एउटा सेयर्स कतिमा इस्यु भएको छ। माथि पो 80 रुपिसमा इस्यु भएको थियो एउटा सेयर्स, तर तल गर्दाखेरि यो that is the conversion price is Rs 100 per shares भनेर भएको छ। सो एउटा सेयर्सको यिनीहरूले कति प्राइस लिएको छ? 100 रुपियाँ लिएको छ, हो कि होइन? एउटा सेयर्सको यिनीहरूले कति रुपियाँ लिएको छ? 100 रुपियाँ लिएको छ यो बोन्डवाला केसमा कन्भर्जन रेसियोमा, हो? यस, 100 रुपियाँ। हामीले माथि यहाँ कमन स्टकमा कति रेकर्ड गर्यौँ? हामीले यसमा पार भ्यालुमा 10 रुपियाँ रेकर्ड गर्यौँ भनेपछि के 90 रुपियाँ अझ पनि बाँकी छ? रेकर्ड गर्न 90 रुपियाँ अझ पनि बाँकी छ। 50,000 सेयर्सको, 50,000 सेयर्सको 10 रुपियाँ हामीले पार भ्यालुमा रेकर्ड गरिसक्यौँ यसमा है। यसमा 50,000 सेयर्सको 10 रुपियाँ रेकर्ड गरिसक्यौँ, के 90 रुपियाँ अझ पनि रेकर्ड गर्न बाँकी छ? त्यो त सेक्युरिटिज प्रिमियम भयो। सो त्यही भएर पेड इन क्यापिटलमा हामीले कति गर्छौँ त? तपाईँको 50,000 सेयर्स इन्टु 90 रुपिस। के कुरा बुझ्नुभयो सबैजनाले? के सबैजनाले कुरा बुझ्नुभयो? कमन, छिटो छिटो, सबैजनाले के कुरा बुझ्नुभयो? यस, 45 लाख, 45 लाख रुपिस है। यो पनि भयो भनेपछि टोटल कति भयो? 15 15 30 र 50 भनेपछि 80 लाख, यो पनि भयो 80 लाख, यो पनि 80 लाख भयो है। त्यसपछि अल्टरनेटिभ टूमा ए थ्रीमा सेम मैले कपी गरेर यहाँ हल्का एडिट गरिदिन्छु, त्यति त हो। यहाँ अल्टरनेटिभ 3 भइहाल्छ हैन। Warrants on debenture are exercised है, वारेन्ट्स अन डिबेन्चर एक्सर्साइज। यसमा पनि एक्सर्साइज प्राइस भनेको कति थियो त? 100 रुपिज नै थियो। म माथि देखाइदिन्छु तपाईँलाई। अल्टरनेटिभ थ्रीमा पनि 10 common stocks at rupees 100 भनेपछि एक्सर्साइज प्राइस भनेको 100 नै छ। सर अलि 1 2 सेम आउनु पर्छ? होइन होइन, सेम आउनु पर्दैन। यो केसमा सेम आएको छ तर सेम आउनु पर्छ भन्ने छैन है। यो टोटलमा भन्नुभएको तपाईँले, यो टोटलमा सेम आउनु पर्छ भनेर भन्नुभएको, टोटलमा भन्नुभएको, टोटलमा त सेम आउनै पर्छ किनकि दुवैमा 50 लाख नै इस्यु भएको छ नि त हैन। सो क्यापिटल त त्योभन्दा पैसा त बढी या कम त हुँदैन हैन। दुवैमा क्यापिटल 50 लाख नै इस्यु भएको छ है। सो त्यही भएर यो दुवैमा त चेन्ज त हुँदैन। 50 लाख माथि पनि 50 लाख नै इस्यु गरेको छ, यहाँ हेर्नुहोस् तल पनि 50 लाख नै इस्यु गरेको छ। सो त्यही भएर दुवैमा त क्यापिटल त त्यति नै आएको छ नि त। सो त्यति नै तपाईँले लाइबिलिटी पे अफ गर्नुहुन्छ, त्यति नै तपाईँले एसेट्स एकट्ठा गर्नुहुन्छ, त्योभन्दा बढी त इस्यु गर्नु भएको छैन। सो त्यही भएर टोटल भनेको सेमै आउँछ, यो बिचको डिफ्रेन्स आउँछ। ओके, कमन स्टकको तपाईँको डिफ्रेन्स आइहाल्छ, सेक्युरिटिज प्रिमियम यो पेड इन क्यापिटलवाला डिफ्रेन्स आउँछ, टोटलमा त सेमै आउँछ है। ओके, त्यसपछि 3 नम्बर अल्टरनेटिभ 3मा वारेन्टको कुरा गरेको थिएँ। एउटा वारेन्ट कति, sell debenture at 10% coupon each 1000 bond carrying a warrant to buy 10 common stock at Rs 100 भनेर भनेको छ। सो वारेन्टको बेला तपाईँले चाहिँ के टोटल करेन्ट लाइबिलिटी चेन्ज हुन्छ? टोटल करेन्ट लाइबिलिटी चेन्ज हुन्छ यसमा? करेन्ट लाइबिलिटी त चेन्ज हुँदैन, 15 लाखको 15 लाख नै हुन्छ, हो कि होइन? ओ सरी, करेन्ट लाइबिलिटी चेन्ज हुँदैन, 15 लाखको 15 लाख नै हुन्छ हैन? हो कि होइन?
टोटल करेन्ट लायबिलिटी चेन्ज हुन्छ? चेन्ज हुन्छ, चेन्ज हुँदैन है। अब यहाँ हेर्नुहोस् है, अब यो बोन्डमा हामीले बोन्डलाई कन्भर्ट गर्नुपर्छ कि ए सरी डिभेन्चरलाई कन्भर्ट गर्नुपर्छ कि डिभेन्चरसँग जुन वारेन्टसँगै आएको छ त्यसलाई हामीले कन्भर्ट गर्छौँ सेयर्समा। यो डिभेन्चर रहन्छ नै, जस्तै हिजो हामीले जुन कुरा गरेको थियौँ त्यही है, डिट्याचेबलवाला। यहाँ हेर्नुहोस् है, sell debenture at 10% coupon, यो डिभेन्चर रहन्छ नै। Each Rs 1000 bond carrying a warrant to buy 10 common stock at rupees 100 भनेपछि यो छुट्टै वारेन्ट तपाईँले पाउनु भएको छ हरेक डिभेन्चरसँग। कुरा बुझ्नुभयो? हरेक डिभेन्चरसँग तपाईँले वारेन्ट भनेको छुट्टै पाउनु भएको छ। भनेपछि यहाँ डिभेन्चर र वारेन्ट भनेको छुट्टै छुट्टै छ, अलग अलग छ। यदि वारेन्ट तपाईँले कन्भर्ट गर्नुभयो भने यसमा तपाईँको पैसा बढ्छ, वारेन्टको पैसा छुट्टै आउँछ, डिभेन्चरको पैसा छुट्टै आउँछ, जसमा तपाईँले इन्ट्रेस्ट तिर्नुहुन्छ। के यो कुरा बुझ्नुभयो? वारेन्टको पैसा छुट्टै आउँछ, वारेन्ट जति वारेन्ट सेयर्समा कन्भर्ट गर्यो भने त्यो छुट्टै पैसा आउँछ र डिभेन्चरको पैसा त छँदैछ, डिभेन्चर त हुन्छ नै त्यहाँ है। वारेन्ट इस्यु गरिसकेपछि डिभेन्चर जान्छ भन्ने छैन। कुरा बुझ्नुभयो? हरेक डिभेन्चर होल्डरले वारेन्ट पनि पाएको छ, सँगै पाएको छ। सो त्यही भएर वारेन्टलाई सेयर्समा कन्भर्ट गर्ने हो, डिभेन्चर रहन्छ नै। के कुरा बुझ्नुभयो सबैजनाले? र वारेन्टलाई सेयर्समा कन्भर्ट गर्यो भने कति रुपियाँ तिर्नुपर्छ त? 100 रुपियाँ तिर्नुपर्छ। कुरा बुझ्नुभयो? Warrant to buy 10 buy 10 common stock at rupees 100। के कुरा बुझ्नुभयो? सो यहाँ भनेको तपाईँको ओभरअल टोटल चेन्ज भइहाल्छ है। कतिले चेन्ज हुन्छ त? जतिले अब त्यो निकाल्छौँ हामीले। सो हैन, सो यहाँ भनेको तपाईँको लाइबिलिटी पनि रहन्छ हैन। यहाँ भनेको कमन स्टक पहिला कति भइहाल्छ? New number of shares, new number of shares, new number of shares भनेको कति? 50 कति 5000 थियो हैन, 5000 थियो। न्यू नम्बर अफ सेयर्स भनेको 5000 डिभेन्चर, 5000 डिभेन्चर कसरी आयो? त्यही यस त्यही 50 लाख डिभाइड बाई तपाईँको 1000 5000 डिभेन्चर आयो, इन्टु तपाईँको 10 सेयर्स हैन, 10वटा सेयर्समा कन्भर्ट हुन सक्छ। सो यो भनेको 50वटा सेयर्स भयो हैन। र total number of shares, total number of shares पहिला 1 लाख थियो, अब 50,000 अझ थपियो, प्लस 50,000 अझ थपियो भनेपछि यो भनेको 1.5 लाख सेयर्स भइहाल्यो। र यसको पार भ्यालु भनेको 10 रुपियाँ छ। सो त्यही भएर यस यो भनेको तपाईँको 1,50,000 इन्टु 10 रुपिस भइहाल्छ। भनेपछि यो कति भयो त? 15 लाख भयो। यो भनेको 15 लाख भइहाल्यो कमन स्टक। र पेड इन क्यापिटल भनेको तपाईँको यसमा पनि 90 आउँछ हैन। सो त्यही भएर पेड इन क्यापिटल भनेको तपाईँको कति आइहाल्छ? 50,000 इन्टु 90 रुपियाँ प्रिमियममा लिएको छ। सो यो भनेको 45 लाख नै भइहाल्छ हैन। र यसमा अझ के थपिन्छ? जुन लङ टर्म डेप्ट लिएको छ हैन, डिभेन्चर जुन लिएको छ 10% डिभेन्चर, त्यो पनि थपिन्छ, त्यो 50 लाखको पुरै थपिन्छ। सो त्यही भएर म यो डिभेन्चर अलि माथि लेखिदिन्छु है, हल्का माथि स्पेस मिलाएर। So 10% debenture long term डेप्ट, यो भनेको 50 लाखको 50 लाख नै रहन्छ। के सबैजनाले कुरा बुझ्नुभयो? यस, रिटेन अर्निङ त सेम नै रहन्छ। सो यहाँ कति भयो? 80 लाख प्लस 50 लाख भनेको 1 करोड 30 लाख हैन, 1 करोड 30 लाख, 1 करोड 30 लाख। के सबैजनाले बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? यो तेस्रो नम्बर ब्यालेन्स सिट सबैजना बुझ्नु भएको छैन? म एकचोटि अझ एक्सप्लेन गरिदिन्छु। बुझ्नुभयो? यस, ओके है।
अगाडि हेरौँ। त्यसपछि C number, so Mister Sharma control position under each alternative assuming that he does not purchase additional shares भनेर भनेको छ। अब मिस्टर शर्माले कति कन्ट्रोल गर्छ भनेर सबै अल्टरनेटिभमा त्यो तपाईँले निकाल्नु पर्नेछ हैन। So he does not purchase additional shares भनेर भनेको छ। सो त्यो हामीले निकाल्न सक्छौँ। पहिला नम्बर अफ सेयर्स कति थियो मिस्टर शर्माको हैन, त्यसपछि अब टोटल नम्बर अफ सेयर्स कति थियो, त्यसपछि त्यसको टोटल पर्सेन्टेज कति आयो हैन। सो त्यो सबै निकाल्न सक्छौँ। पहिलाको त सबै सेम हुन्छ। जस्तै के अरे, so the Mister Sharma control position, C number, calculation of Mister Sharma control position. चारवटा केस हुन्छ हैन, एउटा अल्टरनेटिभ 3, एउटा अल्टरनेटिभ 2, एउटा अल्टरनेटिभ 1 र एउटा भनेको ओरिजिनलवाला जुन अहिले छ, जुन यो इस्यु गर्नभन्दा पहिला पार्टिकुलर, यो भनेको original, alternative 1, alternative 2, alternative 3। Mister शर्माजीको आफ्नो नम्बर अफ सेयर्स भनेको जहिले पनि सेम नै रहन्छ। कति थियो मिस्टर शर्माजीसँग सेयर्स? 80% होल्ड गरेर बसेको छ। सो 80% भनेको 80,000 भयो हैन। यो भनेको 1 लाख इन्टु 80% भनेपछि 80,000 80,000 80,000 सबै केसमा, किनकि मिस्टर शर्माजीले त सेयर्स पर्चेस गर्नु भएको छैन नयाँ हैन, सबै केसमा 80 80 हजार रहन्छ। अब number of total shares change भइहाल्छ हैन, सबै केसमा number of total shares first केसमा कति थियो? 1 लाख थियो ओरिजिनलमा। सेकेन्ड केसमा टोटल नम्बर अफ सेयर्स कति भइसकेको छ? ए अल्टरनेटिभ वानमा टोटल नम्बर अफ सेयर्स भनेको 1,62,500 भइसकेको छ हैन। सो 1,62,500 टोटल सेयर्स भइसकेको छ। अल्टरनेटिभ टूमा टोटल सेयर्स कति छ? अल्टरनेटिभ टूमा टोटल सेयर्स भनेको 1,50,000 सेयर्स, 1,50,000 सेयर्स। अल्टरनेटिभ थ्रीमा टोटल सेयर्स भनेको यहाँ पनि 1,50,000 सेयर्स। सो पर्सेन्टेज निकाल्न सकिन्छ, पर्सेन्टेज अफ होल्डिङ हैन, होल्डिङ पर्सेन्टेज कति? यो 80% भयो, यतातिर 80 divide by 162,500, यो भनेको 49.23% हैन। यहाँ तपाईँको कन्ट्रोल घटिहाल्यो 49.23%। यहाँ मिस्टर शर्माजीको कन्ट्रोल घटिहाल्यो, यो हुन दिँदैन मिस्टर शर्माजीले। त्यसपछि थर्ड केसमा 80 डिभाइड बाई 1,50,000 भनेको यहाँ 53.33%, 33% र फोर्थ केसमा पनि 53.33%। सो कन्ट्रोल भनेको तपाईँको एउटा यो केसमा जान्छ, बाँकी सबै केसमा 50 भन्दा एबोभ नै छ, सो कन्ट्रोल रहन्छ नै है। एउटा अल्टरनेटिभ वानमा चाहिँ कन्ट्रोल जान सक्छ। सो मिस्टर शर्माजीले अल्टरनेटिभ वान चाहिँ हुन दिँदैन, किनकि त्यसको कन्ट्रोल हातबाट फुस्किहाल्छ, 49% सेयर्स मात्र भइहाल्छ हैन। कमसेकम 50 भन्दा माथि हुनु पर्यो नि त कन्ट्रोल गर्नको लागि, हो कि होइन? सो त्यही भएर है। त्यसपछि तपाईँको सी नम्बर भयो। D number, what is the effect On earning per shares on each alternative if it is assumed profit before interest and taxes will be 20% of the total assets. Okay, यो एकचोटि होमवर्क गर्नुहोस् हैन, आज टाइम सकिसक्यो, यो एकचोटि होमवर्क गर्नुहोस्, बाँकीको क्लास हामीले भोलि गर्छौँ, ठिक छ है। बाँकीको क्लास हामीले एउटा लास्ट क्लास भोलि गरिहाल्छौँ यो च्याप्टरको, त्यसपछि यो च्याप्टर सकाइदिन्छौँ, ठिक छ। ओके, हस्, गुड नाइट एभ्रीबडी है त। Okay, see you tomorrow. ल।